तिलगंगाका स्थानीयले आफूहरूलाई सुकुम्बासी भनेर हटाएको भन्दै पशुपति विकास कोष अगाडि धर्ना दिएका छन्। स्थानीयले बुधबार कोष अगाडि धर्ना दिएका हुन्। उनीहरूले सरकारले आफूहरूलाई जग्गा सट्टा गर्ने सम्झौता विपरीत बस्तीमा डोजर चलाएको आरोप लगाएका छन्। प्रभावित स्थानीयहरूले 2071 सालमा कुरु योजना लागू गर्दा कोषसँग सट्टा भर्ना सम्बन्धी सम्झौता गरेको बताएका छन्। उनीहरूले आफूहरूसँग लाल पूर्जा भएको दावी गरेका छन्। केही भने गुठीको जग्गा रहेको छ। गुठीबाट नै जात्रा पूजा लगायतका गतिविधि गर्ने गरिएको उनीहरूको भनाइ छ। कोषले कुरु योजना बनाउँदा स्थानीयलाई गोठटार क्षेत्रमा 4 आना जग्गा उपलब्ध गराउने सहमति गरेको थियो। उक्त कुरु योजना कार्यान्वयन नगरी बस्तीमा डोजर चलाइएको स्थानीयको आरोप छ। स्थानीयका अनुसार पशुपति बजार र वनकाली क्षेत्रका बासिन्दालाई भने सट्टा जग्गा उपलब्ध गराइएको छ। स्थानीयका अनुसार पशुपति बजार र वनकाली क्षेत्रका बासिन्दालाई भने सट्टा जग्गा उपलब्ध गराएको छ, तर आफूहरूलाई भने सुकुम्बासीको सूचीमा राखेर बस्तीमा डोजर चलाएको स्थानीयको गुनासो छ। स्थानीयका अनुसार कोषसँग सरकारी मूल्याङ्कनमा आफ्नो जग्गा बेच्ने र कोषले उपलब्ध गराउने जग्गा सरकारी मूल्याङ्कनमै खरिद गर्ने गरी सम्झौता भएको थियो।